हाम्रो मेन खेलाडी, पूर्व राष्ट्रिय खेलाडी सुशील राई, उहाँको त विदेशबाट मात्रै आउँछ, पुरै हेर्नु सक्नुहुन्छ है। यो युकेबाट आएको मिडफिल्डर दोर्जे तामाङलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद दादा।
पूर्व खेलाडी, बेलारी फुटबलका पूर्व खेलाडी देवेन धिमाल, अञ्जना राणा मगरको मितिनी पनि देख्न सक्नुहुन्छ यहाँ। हेलो, नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ यहाँ सिसोलीमा तेस्रो म्याच हुनु गइरहेछ र आज चाहिँ गेम हेर्नु आइरहेछु यहाँ केटाहरूको गेम।
हकमा होला।
मेरो प्यारो दोर्जे भाइलाई मेरो भ्लगमा स्वागत छ। धरानका एकमात्र मिडफिल्डर दोर्जे तामाङलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद दादा।
अनि कति खेप खेलेको, रेस्ट पनि गर न हौ, रेस्ट पनि गर्नुपर्छ क्या।
के हो टाइममा गर न। हैट, छैन दाइ, खेलेको रेस्टै रेस्ट छ हाम्रो, रेस्टै रेस्ट छ दाइ।
ल ल, भोलि पनि म्याच होइन?
भोलि अब एजेन्टले के भन्छ,
अब यहाँ एजेन्ट अरे पूर्ण भाइ, यता हेर्दा त तिमी एजेन्ट अरे।
पूर्ण सी छ नि, पूर्ण सी सुत्तिहाल्थ्यो च्याङ्गे होइन
होइन होइन होइन होइन, ठिकै छ त। अनि यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मेन खेलाडी, पूर्व राष्ट्रिय खेलाडी सुशील राई, उहाँ चाहिँ अब पुरै नयाँ जुत्ता लाउनु हुँदैछ आज उहाँले। पेन्टम हेर्नु है नाइकको। अब उहाँको त विदेशबाट मात्रै आउँछ, पुरै हेर्नु सक्नुहुन्छ है। युकेबाट आएको।
ए कति लामो छ यो?
नबाज्ने, दुईजना टेपमा नबाज्ने। बढेछ मेरो भाइको प्यारो राजाको। अब युकेबाट यस्तो बुट ल्याइदिँदा पनि अब साइज अलिकति सानो भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर अब तिमीलाई सानो भएछ, अब दाइले लाउँछ, दाइले लाउँछ। ल ए ठिक्क भयो त, ठिक छ त। अब यो जुत्ताले आज दुई गोल त हान्नै पऱ्यो, अब के गर्नु, गाह्रो छ।
यो अन्डर 14 को लागि चाहिँ किन हालेको?
तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ उत्कृष्ट उत्कृष्ट खेलाडीहरू तपाईँले यहाँ देख्नु सक्नुहुन्छ। यहाँ डुम खेल्नु हुँदैछ पूर्व राष्ट्रिय खेलाडी सुशील राई, बिजु भुजेल, टिप्सन राई, आसिम राई, रोहन भाइ, आमोस सबै हुनुहुन्छ। सुकुना एफसीका खेलाडीहरू वार्मअप गर्नुहुँदैछ यहाँ, तपाईँहरूले देख्नुहुँदैछ। हामीसँग अगाडि चाहिँ हुनुहुन्छ दोर्जे तामाङ, एन्फा खेलाडी, एन्फा प्रोडक्ट। यहाँ पूर्वका उत्कृष्ट उत्कृष्ट खेलाडीहरू हामी देख्न सक्नुहुन्छ यो मेरो भ्लगमा। केटाहरू सबैजनाहरू पूर्वकै छ, सबै अहिलेका चलेका चलेका प्लेयरहरू देख्न सक्नुहुन्छ तपाईँले यो टिममा, सुकुना एफसीमा। आज उहाँहरूको क्वार्टर फाइनल म्याच। पूर्ण च्याम्जुङ पनि आफ्नो वार्मअप गर्नुहुँदैछ, जिउ तताउँदै वार्मअप गर्दै देख्न सक्नुहुन्छ। टिमलाई पनि मेरो भ्लगमा स्वागत छ। ल आजको गेमको लागि तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। हाम्रो पूर्व खेलाडी, बेलारी फुटबलका पूर्व खेलाडी देवेन धिमाल, उहाँलाई पनि मेरो भ्लगमा स्वागत छ। अञ्जना राणा मगरको मितिनी पनि देख्न सक्नुहुन्छ यहाँ। यहाँ पनि जदा एफसीका खेलाडीहरू पनि वार्मअप। राष्ट्रिय प्लेयर भाइ असिम राई भाइ पनि यहाँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय प्लेयर सौरे पुरै।
राजकुमार दाईको ब्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला।
हाम्रो
दिनको यो तेस्रो दिनको हामी पावन
एफसीका भाइहरू अब लाइनबद्धमा जानु हुँदैछ। ल भिडेन हाई भन्दै भिडेन।
हामीमा छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पूर्व अध्यक्ष, मोरङ फुटबलका अध्यक्ष देवेन्द्र धिमाल र अहिले हाल मोरङ फुटबल अध्यक्ष सञ्जीव बुढाथोकी देख्न सक्नुहुन्छ तपाईँले। पूर्व अध्यक्ष र अहिलेको हाल अध्यक्ष दुइटै यहाँ देख्न सक्नुहुन्छ तपाईँले। मेरो भ्लगमा स्वागत छ जिग्रीलाई। नै मेरो जिग्रीको राम्रो राम्रो होस् होइन। अच्छा, अलिक फिल्डमा पनि भइसक्यो जिग्री। अनि यहाँ हुनुहुन्छ सुभाष पोखरेल,
हेलो।
उहाँ पनि अब मोरङका एकमात्र रेफ्री।
साथीको भ्लग सबले होइन सब्सक्राइब गरिदिएर अझै हिट हुनु पऱ्यो क्या बेलबारीको हाम्रो भर्खर।
अब यो यहाँ गेम सिधेपछि कहाँ हो तपाईँहरूको गेम चाहिँ अब?
हाम्रो बेतना।
बेतना, हेर बेतना पछाडि फेरि लच्चीमा पैसा कहाँ राख्ने?
अति सुरु हुने गइरहेको छ।
सुकुना एफसीका खेलाडीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो।
त्योभन्दा अगाडि म यहाँहरूलाई जानकारीको पनि यहाँहरूलाई म जानकारी गराउँदै हामीलाई पानीको स्पोन्सर गरेर बेलबारी क्रिकेटका अध्यक्ष आदरणीय विपिन आचार्यज्यूले गर्नुभएको छ पानीको स्पोन्सर।
ल यहाँ सबैलाई हाई गर न हौ केटा, ल ठिक छ नि गाईघाटबाट। ओ हेलो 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 हेलो, ल है ल ल, बेस्ट अफ लक है।
सो उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मोरङ फुटबल क्लबका अध्यक्ष सन्दीप बुढाथोकी दाई।
विशिष्ट अतिथि सबैजनालाई हामी।
बाख्रा आएर हाम्रो गेम अहिले।
बाख्रा छोड्ने उतापट्टि फर्काउनुपर्छ क्या मान्छे, उतै धपाइदिनुपर्छ।
म कार्यक्रममा अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अघि नै मैले भनिसकेको छु, अतिथि
बिचमा बिचमा आइज एकजना।
2 मिनेट समय थप गरिएको छ।
ए त्यो अङ्कित भाइ।
यहाँबाट उहाँ हेर्छ, उसले हेरिरहेको छ त्यहाँबाट नजिकबाट। हो, छैन, दिएन नि। भए त दिइहाल्थ्यो।
11 खाली छ है भाइ।
पल्लो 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 पल्लो।
बलहरू बाहिर निकाल्देऊ न।
बल लाग्दैन 10 नम्बर।
खतरा खेल्छ।
महेन्द्र, अलिक टाढा फाल्दैन बलहरू।
ए सन्जय,
उत्तानो पाची पाइप भन्न भाइ।
यो काम गर्ने काम मात्रै भइरहेछ।
हेरे हेरे, साथ भागिरहेछ भाइ।
उता पनि।
तिमी फुटबल नखेल्ने?
आउँछ।
दाजु, बहिनीलाई नम्बर पठाइदिएँ कि यति गरेपछि हुन्छ नि है दाजु? अध्यक्षज्यूलाई पनि कल गरिदिनु कि म अध्यक्षज्यू।
ल। अफमै हुन्छ।
1 मिनट समय थप गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कस्तो दामी।
ल ल आएको छ, आएको छ, ल
यो
मैले त्यत्रो भ्लगमा भनेको छु कि दाइ।
ल ल ल बधाई छ मेरो दाइ।
र भोलिको म जानकारी गराउन चाहन्छु, भोलिको खेल इटहरी एफसी भर्सेस केराबारी रहने यहाँलाई म जानकारी गराउन चाहन्छु।
ल यता हेर्नु न, ल ल
सबैजना आइदिनु होला।
के हानेको तैँले? ल ल ल। मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद छ। र आजको गेम चाहिँ कसले जित्यो अहिले हेर्नु सक्नुहुन्छ मेरो भ्लगमा। र मेरो केही कमजोरीहरू छ भने चाहिँ तपाईँहरूले आजको गेममा सुझाव सल्लाह दिनुहोला यही भ्लगमा भन्दै फेरि भेट्ने बाचाको साथ।
बधाई दिन चाहन्छौँ। र आजको सिसौली युवा क्लबद्वारा आयोजित दोस्रो सिसौली।
ल।